Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई स्वागत छ है। नमस्कार सम्पूर्ण साथीहरूलाई। सुनिराख्नु भएको छ म बोलेको? एकपटक च्याटमा लेखिदिनुहोस् त, एकपटक च्याटमा लेखिदिनुहोस् त, म बोलेको सुनिराख्नु भएको छ? हामीसँग सन्देश श्रेष्ठ सर पनि जोडिसक्नु भएको छ। मैले सन्देश श्रेष्ठ सरलाई पनि नमस्कार भने। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी विशेष गरी यो शाखा अधिकृतको तृतीय पत्र, न्याय सेवातर्फको तृतीय पत्रलाई केन्द्रित गरेर यो न्यायको थर्ड पेपरको मात्रै तपाईहरुलाई पढ्न चाहने विद्यार्थीहरूलाई सहजीकरण गर्ने हिसाबले चाहिँ हामीले एउटा नयाँ ब्याच स्टार्ट गर्ने जमर्को गरेका छौँ, जसमा चाहिँ आज हामीले ओरिएन्टेसन सेसन भनेर आज फर्स्ट डे तपाईहरुसँग हामीले आफ्नो एउटा इन्ट्रोडक्टरी सेसन गर्दैछौँ र जसमा चाहिँ आदरणीय प्रशिक्षक सन्देश श्रेष्ठ सर जोडिसक्नु भएको छ। विशेषतः तपाईहरुलाई यो थर्ड पेपरसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ विगतका परीक्षाहरूमा जस्तै विगतमा हामीले तयारी गराउँदाखेरि जस्तै सन्देश श्रेष्ठ सरले तपाईहरुलाई सहजीकरण गर्नुहुनेछ। मलाई लाग्छ सन्देश श्रेष्ठ सरलाई चिनाइराख्नुपर्छ जस्तो लाग्दैन, किन न्यायसँग सम्बन्धित विद्यार्थी साथीहरूको लागि सन्देश श्रेष्ठ सर नेपाल सरकारको सहसचिव हुनुहुन्छ। उहाँ अहिले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँको न्यायसँग सम्बन्धित जुन विधाहरूमा उहाँको चाहिँ धेरै राम्रो एक्सपिरियन्स र अहिले पछिल्लो समय जस्ट अघिल्लो इक्जामदेखि तपाईँहरूलाई उहाँले जुन थर्ड पेपरको धेरै डिमान्डिङ भए पछाडि विद्यार्थीहरूको क्लास मार्फत एउटा बुक पनि उहाँले अथर गर्नुभएको छ। तपाईँहरूले बजारमा रुद्राक्ष पब्लिकेसनबाट प्रकाशन हुने सन्देश श्रेष्ठ सरको अफिसर थर्ड पेपरको लागि बुक पनि तपाईँहरूले किनेर त्यसलाई स्वअध्ययन पनि गर्न सक्नुहुन्छ। यो सन्दर्भमा मैले जोडिहालेँ यो कुरा पनि। र तपाईँहरूलाई पूर्ण रूपमा यो थर्ड पेपर प्रशिक्षण चाहिँ सन्देश सरले नै गर्नुहुन्छ। जति पनि विषयवस्तुहरू छन् सिलेबस अनुसारको, त्यसमा परीक्षा केन्द्रित रहेर केही सन्दर्भमा विषयवस्तुको अध्यापन गराउने सिलसिलामा अथवा केही सन्दर्भमा चाहिँ तपाईँहरूलाई प्रश्नोत्तर शैलीमा पनि कहिलेकाहीँ परीक्षामा यसरी सोध्न सक्छ, तपाईँहरूले यसरी ट्याकल गर्नु भन्ने वेमा पनि सरले चाहिँ प्रशिक्षण गराउनुहुनेछ। र मलाई लाग्छ अब शाखा अधिकृत तयारी गर्ने साथीहरू भइसके पछाडि यो सबै विज्ञापनको तपाईँहरूले समरी हेरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। निकै राम्रो सङ्ख्यामा चाहिँ न्यायतर्फको विज्ञापन आएको छ, जसमा कुल खुल्ला महिला आदिवासी गरेर जम्मा जम्मी टोटलमा 81 जनाको चाहिँ न्याय सेवातर्फको भ्याकेन्सी छ। यो भनेको निकै ठुलो सङ्ख्या हो र यसमा विद्यार्थीहरूले सबभन्दा पहिला त आफूले फर्म भरेर आफ्नो सिटलाई सुरक्षित गर्नुपर्यो परीक्षा दिनको लागि। र पुसको 16 गतेसम्म तपाईँहरूलाई फर्म भर्ने म्याद तोकिएको छ भने डबल दस्तुरमा चाहिँ पुसको 23 गतेसम्म तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ मैले संक्षेपमा तपाईँहरूको न्याय सेवासँग सम्बन्धित जुन शाखा अधिकृतको विज्ञापनलाई मैले प्रकाश पारेँ र यसको डिटेलमा यसरी मागिएको छ। र यसमा चाहिँ डिटेलमा तपाईँहरूलाई सिलेबस अनुसारको पढाइ हामीले गर्छौँ र त्यसको रेकर्ड गरेर छुटेको विद्यार्थीहरूले एप मार्फत त्यो भिडियोहरू एक्सेस गर्न सक्नुहुन्छ, जसलाई अफलाइनको मार्फतबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट नोटहरू पिडिएफको फर्ममा एप मार्फत तपाईँहरूलाई उपलब्ध गराइन्छ। एकीकृत जुन सिस्टमबाट एपबाट नै तपाईँहरूले अन्यथा इमेल अथवा अरू ग्रुप, भाइबर ग्रुप, वाट्सएप ग्रुपबाट भन्दा पनि तपाईँहरूलाई विशेष गरी चाहिँ एपबाट नै सम्पूर्ण मटेरियलहरू हामीले प्रोभाइड गरिन्छ। र तपाईँहरूलाई जस्तो क्वेसन एन्सर डिस्कसन सेसनहरू पनि बेला बखतमा कुनै एउटा च्याप्टर अथवा सेक्सन सकिसके पछाडि त्यहाँबाट प्रोभाबली यो क्वेसन्सहरू हुनसक्छ, यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ परीक्षामा भन्ने सवालमा पनि तपाईँहरूलाई हामीले प्र्याक्टिस गराउँछौँ। यो तरिकाबाट तपाईँहरूले पढ्नुहुनेछ। र हाम्रो क्लास चाहिँ बुधबारदेखि स्टार्ट गर्ने भनेर हामीले प्लान गरेका छौँ र तपाईँहरूलाई शनिबारदेखि मङ्गलबारसम्म भर्ना गर्ने समय हामीले तोकेका छौँ र बुधबारदेखि बिहानको 6 बजे सम्भवतः 6 बजेदेखि तपाईँहरूलाई हामीले रेगुलर बेसिसमा क्लासहरू अगाडि बढाउँछौँ र तपाईँहरूको इक्जाम हुनुभन्दा धेरै एउटा सरप्लस टाइम तपाईँहरूले आफ्नो स्व अध्ययन पनि गर्न मिल्ने टाइम राखेर हामीले तपाईँहरूलाई कोर्स कभर गर्ने प्रयास गर्नेछौँ। सरको निकै व्यस्तताको समय छ सन्देश सरको। सरले चाहिँ मैले पढाउँदिनँ, यो पटक भ्याउँदिनँ कि भन्दा भन्दै पनि हामीले विशेष अनुरोध गरेका कारणले सरले चाहिँ हार्न नसकेर हामीलाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ र विद्यार्थीहरूलाई यो कुरालाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर सन्देश सर जतिको जुन एउटा यही सेक्टरमा चाहिँ एउटा एक्सपोजर भएको र अनुभव हुनुभएको सरसँग तपाईँहरूले एउटा आफ्नो अध्ययनलाई अगाडि बढाउनु भनेको पक्कै पनि तपाईँहरूको लागि पनि एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ र योभन्दा पछाडिका विद्यार्थी साथीहरूले यो अपर्च्युनिटी नपाउन पनि सक्नुहुन्छ। अब सरको व्यस्तताको आधारमा चाहिँ मैले सरलाई धेरै अनुरोध गरेपछि सरले चाहिँ समय मिलाउनु भएको छ र तपाईँहरूलाई कहिलेकाहीँ सरको व्यस्तताको समय भएको कारणले कहिलेकाहीँ कुनै दिनमा अपरझट इमर्जेन्सी तपाईँहरूलाई क्लासहरू अफ भयो भने पनि त्यसलाई अन्यथा नलिदिनु होला, किनभने तपाईँहरूलाई फेरि हामीले के चाहिँ त्यो भन्दैमा के हो भने परीक्षाभन्दा अगाडि तपाईँहरूको कोर्स चाहिँ हामीले पूर्ण रूपमा हामीले तपाईँहरूलाई सकाउने गरी हामी कोसिस गर्नेछौँ र सन्देश सरले त्यो हिसाबको जिम्मा लिनुहुनेछ र यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। र सँगसँगै ओटिसमा सन्देश श्रेष्ठ सरले नै रेकर्ड गराउनु भएको, स्टुडियोमा रेकर्ड गरेको, जो साथीहरू हाम्रो बिहानको जुन टाइमिङमा उपस्थित भएर जोडिन अथवा पढ्न सक्नुहुन्न त्यस्तो साथीहरूलाई हामीले रेकर्डेड प्याकेज पनि उपलब्ध गराएका छौँ। यो हामीले तपाईँहरूलाई रेकर्डेड भिडियो स्टुडियोमा रेकर्ड गरेको तपाईँहरूको कम्प्लिट सिलेबस अनुसारको रेकर्डेड भिडियो प्याकेजहरू र इम्पोर्टेन्ट पिडिएफ नोटहरू र त्यो पढेको साथीहरूलाई हामीले रेगुलर बेसिसमा हप्ता 10 दिनमा तपाईँहरूका केही क्वेरिजहरू भयो भने डाउट क्लियरिङ सेसन भनेर रेकर्ड पढेको साथीहरूलाई केन्द्रित गरेर हामीले त्यो खालको सेसन जुन रेकर्ड पढ्दाखेरि तपाईँहरूलाई केही मनमा दुविधाहरू अथवा क्वेसन्सहरू क्वेरिजहरू केही उत्पन्न भयो भने त्यसलाई निवारण गर्ने हिसाबले चाहिँ हामीले क्लासहरू अगाडि बढाउनेछौँ र यसरी हामीले रेकर्डेड प्याकेज पनि सँगसँगै हामीले बिक्री वितरणहरू गरेको विद्यार्थीहरूलाई उपलब्ध गराइरहेका छौँ। अहिले जो एकदम व्यस्त हुनुहुन्छ, जो अलरेडी जबमा हुनुहुन्छ, जसले विगतका दिनहरूमा काहीँ प्रशिक्षकहरूबाट क्लास लिइसक्नु भएको छ, मलाई दोस्रो पटक लाइभमा टाइम वेस्ट गर्नु छैन भन्ने खालको ट्रेन्ड हुनुभएका विद्यार्थीहरूले चाहिँ उहाँको रेकर्डेड क्लास पनि तपाईँहरूले रेकर्डेड क्लास र उहाँको बुकलाई रेफरेन्स गरेर तपाईँहरूले थर्ड पेपरको तयारी विशेष रूपमा गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण क्लासेसहरू नेपाली मिडियममा तयार पारिएका छन् र अहिले हामीले प्लान गरेको क्लास पनि तपाईँहरूलाई बढी जसो नेपाली मिडियममा नै हामीले तपाईँहरूलाई तयारी गराउनेछौँ। र कोही इङ्ग्लिस मिडियमको साथीहरू रहनु भएको छ भने अब क्लासमा बस्दाखेरि तपाईँहरूले नबुझ्ने भन्ने कुरा भएन, जुन सन्देश सरको कुराहरू, कन्टेन्टहरू अथवा उहाँको वे आउटहरू नेपालीमा लिएर तपाईँहरूले आफैले भाषाको कुरा हो अङ्ग्रेजीकरण गर्न पनि सक्नुहुन्छ, यो तपाईँहरूको चोइस भयो। तर हाम्रा जति पनि क्लासेसहरू र बढीजसो मेटेरियलहरू चाहिँ नेपालीमा तयार पारिएका छन् र नेपालीमा सम्पन्न हुनेछ यो क्लास पनि है। मैले यो कुराहरू तपाईँहरूलाई अवगत गराएँ र साथीहरूले अब यो हामी बुधबारदेखि क्लास गर्ने भए हिसाबले शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्ममा तपाईँहरू एडमिसन गर्नुहोला। हामीले तपाईँहरूलाई फीको सन्दर्भमा 6,000 रुपिज, सरी 5,000 रुपिज हामीले तय गरेका छौँ। त्यसमा हामीले मङ्गलबारसम्म एडमिसन हुने साथीहरूको लागि 20% डिस्काउन्टको फेसिलिटी हामीले दिएका छौँ। त्यो हिसाबले तपाईँहरू जोडिएर पढ्न सक्नुहुन्छ। र सोही तरिकाले रेकर्डेड प्याकेजको पनि फी 5,000 तोकिएको छ र त्यसमा पनि तपाईँहरूले 20% डिस्काउन्टको फेसिलिटी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै मैले अब बाँकी कुराहरू जुन तपाईँहरूको सिलेबस कस्तो खालको छ, धेरै नयाँ साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूको तयारी कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा समय व्यवस्थापनदेखि लिएर पढ्ने टेक्निक टिप्सदेखि लिएर सबै कुराहरूको आज ओरिएन्टेसन भएको हिसाबले हामी सिलेबसमा कन्टेन्टमा आज हामी प्रवेश गर्दैनौँ। बाँकी कुराहरू तपाईँहरूको केही सवालहरू भयो भने, तपाईँहरूका क्वेरिजहरू भयो भने तिनीहरूलाई एड्रेस गर्ने गरी मैले सन्देश सरलाई यो फ्लोर हस्तान्तरण गरेँ। सन्देश सरले अब आफ्नो कुराहरू राखेपछि विद्यार्थीहरूको केही क्वेरिजहरू भयो भने च्याट मार्फत सरले एड्रेस गर्नुहुनेछ र अन्तिममा तपाईँहरूको केही जिज्ञासाहरू रह्यो भने म अन्तिममा पनि फेरि जोडिनेछु। हाम्रो टिमलाई तपाईँहरूले फोन गर्नको लागि मैले स्क्रिनमा नम्बर सेयर गरेको छु, त्यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू एडमिसन गर्छु म भोलि पर्सि अझ केही कुराहरू बुझेर एडमिसन गर्नुपर्ने छ भने तपाईँहरूले च्याटमा नम्बर छोडिदिन सक्नुहुन्छ। यहाँ जुममा च्याटभित्र पनि तपाईँहरूले नम्बर छोडिदिन सक्नुहुन्छ अथवा यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर एडमिसनको प्रक्रियालाई तपाईँहरूले अगाडि बढाउनु होला। किनभने यो क्लास भनेको एकदम रियर क्लास हो, मैले अघि नै पनि भनिसकेँ। र न्यायको विद्यार्थी सङ्ख्या पनि फेरि विद्यार्थी बेस पनि कम हुन्छ र न्यायको फेरि प्रायः जसो हेऱ्यो भने बाहिर संस्थाहरूमा पनि एकदम इजिली अभाइलेबल हुँदैन यो क्लास, विद्यार्थी सङ्ख्या कम हुने भएर ग्रुप पुग्दैन। त्यो हिसाबले तपाईँहरूले समयमै आफ्नो एउटा एडमिसन गरेर हामीलाई पनि अगाडि बढ्ने चाहिँ एउटा मार्ग प्रशस्त गरिदिनु होला र तपाईँहरूलाई पनि यो राम्रो अपर्च्युनिटी हुनेछ भन्दै मैले सन्देश सरलाई स्वागत गरेँ। नमस्कार सन्देश सर।
नमस्कार सर। सम्पूर्ण साथीहरूमा नमस्कार।
ऋषि सरलाई धन्यवाद। आजको यस ओरिएन्टेसन क्लासमा विशेषतः ओटिससँगको सहकार्यमा जुन हामीले बुधबारबाट कक्षा सञ्चालन गर्न गइरहेका छौँ त्यसको सन्दर्भमा म अलिकति बोल्न चाहन्छु। ऋषि सरले भनिसक्नु भएको छ, हामी यसमा टपिक सिलेबसभित्रको हामी आज कुरा गर्दैनौँ, त्यो बुधबारबाट गर्छौँ। तर अगाडि चाहिँ यो कस्तो खालको क्लास हो अथवा म प्रशिक्षकको रूपमा जो सहभागी हुन गइरहेको छु, मेरो आफ्नो ब्याकग्राउन्ड के हो, हाम्रा विगतका अनुभवहरू के रहेका थिए, यो सम्बन्धमा म अलिकति छलफल गर्न चाहन्छु। मेरो नाम चाहिँ सन्देश श्रेष्ठ हो। म चाहिँ अहिले नेपाल न्याय सेवा सरकारी वकिल समूहमा सहन्यायाधिवक्ता सहसचिव सरह पदमा म कार्यरत रहेको छु। र न्याय सेवामा मेरो आफ्नो पृष्ठभूमिको बारेमा भन्नुपर्दाखेरि म 2066 सालमा न्याय सेवाको शाखा अधिकृत परीक्षा पास गरेँ, 73 सालमा उपसचिव भएँ र 75 सालमा चाहिँ सहसचिव भएर अहिले सहसचिव भएको पनि 6 वर्ष हुन लागेको अवस्था छ। यसरी मैले चाहिँ म एकदमै सुरुदेखि कानुनको विद्यार्थी र यो कानुनी क्षेत्रमै, न्याय क्षेत्रमै विगत 15-16 वर्षदेखि न्याय सेवामा आबद्ध रहेको छु। र बेसिकली म चाहिँ अहिले सरकारी वकिलको भूमिकामा रहेको छु। र अब यो के छ भन्दाखेरि यो लोकसेवाको परीक्षाको जुन कुरा छ यसमा चाहिँ म विगत हामी ओटिससँगै सहकार्य गरेर पनि विगत 3-4 वर्षदेखि म यसको प्रशिक्षकको रूपमा म कार्यरत रहेको छु। र अघि ऋषि सरले भन्नुभयो एउटा किताब पनि यो के त भन्दाखेरि समसामयिक कानुन र अभ्यास भनेर किताब पनि मैले बजारमा गत साल ल्याएको थिएँ र त्यो धेरै साथीहरूले अत्यन्त मन पराउनु भएको कारण, धेरै साथीहरूलाई त्यो उपयोगी भएको कारणले गर्दाखेरि दोस्रो संस्करण निकाल्ने तयारीमा पनि हामी अहिले रहेका छौँ र त्यो पछि अघिल्लो सालको एन्सरहरू गरेर त्यसलाई परिमार्जित गरेर बजारमा हामीले ल्याउन लागेका छौँ। र यति कुरा गरेपछि अब यो बुधबारबाट जुन ओटिससँगको सहकार्यमा हामीले कक्षा सञ्चालन गर्न गइरहेका छौँ, निश्चय नै यहाँ साथीहरू सबैजना लोकसेवाको परीक्षा दिने उद्देश्यले यहाँ सहभागी हुनुभएको हो। त्यसकारण हाम्रो यो क्लास भनेको चाहिँ त्यो लोकसेवाको परीक्षामा आधारित, एकदमै परीक्षामुखी। मैले भने म शाखा अधिकृत, उपसचिव, सहसचिवसम्म पास गर्दाखेरि मेरो जुन अनुभव छ, मैले जानेको ज्ञान, सिप, क्षमता जुन छ त्यो साथीहरूसँग अलिकति सेयर गरौँ ताकि साथीहरूलाई पनि त्यो उपयोगी होस् भन्ने उद्देश्यले हामीले यो कक्षा सञ्चालन गर्न लागेको। वास्तवमा मेरो अत्यन्त व्यस्तता को समय छ, यद्यपि साथीहरूसँग चाहिँ अलिकति अन्तर्क्रिया हुन्छ, केही कुराहरू मैले सेयर गरेको साथीहरूलाई उपयोगी हुन सक्यो भने त्यो मेरो लागि पनि एउटा गौरवको विषय हुन्छ भनेर हामीले सुरु गर्न लागेको हो। र यसमा चाहिँ हामी एकदमै परीक्षा केन्द्रित भएर, परीक्षामुखी भएर हामी यो कक्षा सञ्चालन गर्छौँ। हामीले अब न्याय समूहमा अथवा न्याय सेवामा जाँच दिने भनेपछि एलएलबी सबैले गरेका छौँ, सैद्धान्तिक विषयको हामीलाई ज्ञान छ, धेर थोर ज्ञान छ। यद्यपि त्यसलाई परीक्षामा कसरी उतार्ने, परीक्षामा चाहिँ जुन एउटा प्रतिस्पर्धा हुन्छ त्यसमा चाहिँ कसरी खरो रूपमा उत्रने भनेर परीक्षामा आधारित भएर हामीले यो क्लासहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। हामीलाई थाहा छ हाम्रो यो टोटल यो सिलेबसमा चाहिँ चारवटा खण्ड रहेको छ। अब पहिलो खण्ड चाहिँ कानुन तथा न्यायसँग सम्बन्धित रहेको छ, दोस्रो खण्ड कानुन तर्जुमा अथवा कानुन समूहसँग बढी सम्बन्धित रहेको छ, तेस्रो खण्ड सरकारी वकिल समूहसँग सम्बन्धित रहेको छ भने चौथो खण्ड अदालतसँग सम्बन्धित रहेको छ। र यो चारवटा खण्डको प्रत्येक खण्डको अङ्कभार 25 रहेको छ। त्यसकारण के हो भन्दाखेरि सबै खण्डहरू उत्तिकै महत्त्वपूर्ण छ। यो के हुँदो रहेछ भन्दाखेरि यो जाँच दिँदाखेरि कुनै आफूलाई एकदमै इन्ट्रेस्ट लाग्ने, कुनै कम इन्ट्रेस्ट लाग्ने त्यो चाहिँ हुँदो रहेछ। यद्यपि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि चारवटा खण्डको 25-25 अङ्कभार रहेको कारणले गर्दा चारवटै खण्डहरू हाम्रो लागि बराबर महत्त्वपूर्ण हो है, बराबर महत्त्वको हो। र यो परीक्षामा के हुन्छ भन्दाखेरि एउटा क्वेसन बिग्रियो भने, जस्तो अरू युनिभर्सिटीको इक्जाममा, कलेजको इक्जाममा एउटा परीक्षा, एउटा विषय अथवा एउटा क्वेसन छुट्यो, एउटा क्वेसन बिग्रियो भने पनि मान्छे के हुन्छ भन्दाखेरि पास हुन सक्छ, पास मार्क ल्याउन सक्छ। तर अब यो प्रतिस्पर्धात्मक परीक्षामा के हुन्छ भन्दाखेरि पास मार्क ल्याएर भएन। अघि ऋषि सरले देखाउनु भएको थियो 81 जना, 81वटा टोटल सिट छ खुला समावेश सबैतर्फ गरेर। अब त्यो तोकिएको सिटमा आफू पर्न पर्ने हुँदाखेरि प्रत्येक खण्डको उत्तिकै महत्त्व रहेको हुन्छ। र त्यसकारण हामी के गर्छौँ भन्दाखेरि यसको मोडालिटी के हुन्छ भन्दाखेरि सामान्यतया हामी यो क्लासमा दिनमा एउटा शीर्षकमा छलफल गर्छौँ। हामीसँग प्रशस्त समय छ, चैतसम्ममा गर्दाखेरि हामीसँग करिब 2 महिनाभन्दा बढीको समय रहेको छ। त्यो समयमा म चाहिँ के गर्छु भन्दाखेरि एक दिनमा एउटा टपिक पढ्ने, जस्तो सुरुको दिन संविधान र संविधानवाद भन्यो भने त्यो दिन संविधान र संविधानवादको बारेमा म पहिला छलफल गर्छु, त्यसका सैद्धान्तिक कुराहरू विषयमा छलफल गर्छु। त्यो पछि त्यो टपिकबाट आउन सक्ने सम्भावित प्रश्नहरू के हुन् मैले त्यो तयार पारेको छु, त्यसमा हामी छलफल गर्छौँ, त्यसमा हामी इन्टरेक्सन गर्छौँ। ताकि के उद्देश्य हो त भन्दाखेरि त्यो विषयबाट जुनसुकै प्रकारबाट क्वेसन सोध्यो भने पनि विद्यार्थी साथीहरूले त्यसमा उत्कृष्ट उत्तर लेख्न सक्नुहोस् भनेर एकदमै परीक्षामा आधारित भएर हामीले यो कक्षाहरू सञ्चालन गर्छौँ। मैले फेरि पनि भने सुरुमा एउटा टपिकमा पढ्ने, त्यो पछि सम्भावित प्रश्नहरू र के पनि हुन गर्न सकिन्छ भन्दाखेरि जस्तो साथीहरूले दिएको प्रश्नहरू अथवा कुनै सेट त्यो तयार पार्नुभयो भने त्यसलाई परीक्षण गर्ने, त्यसमा फिडब्याक दिने, त्यो सेसनहरू पनि हामी राख्छौँ। यसरी सकेसम्म इक्जाम ओरिएन्टेड, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो सैद्धान्तिक कुराहरू वास्तवमा एलएलबी गरिसकेको मान्छेहरूलाई गाह्रो छैन, तर यसलाई कसरी हुन्छ परीक्षामुखी, परीक्षामा कुन तरिकाबाट लेख्ने, कस्तो प्रश्नको कसरी उत्तर फेस गर्ने। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठ्याक्क उत्तर किताबमा नभएको खालको घुमाएर क्वेसनहरू आउँछ, त्यसलाई कसरी डिल गर्ने, यो विषयमा चाहिँ एकदमै प्रयोगात्मक तरिकाबाट कक्षा सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ। र कक्षा चाहिँ हाम्रो बिहानको समयमा हामी सञ्चालन गर्छौँ। अब हरेक क्लास 1 देखि 1.5 घन्टा, अब टपिक हेरेर र छलफल लम्बिँदै गयो भने 1.5 घन्टासम्म, नभए 1 देखि 1.5 घन्टासम्मको हाम्रो कक्षा सञ्चालन हुन्छ। र विगतको हाम्रो अनुभव के रहेको छ भन्दाखेरि हामीले दुईटा अघिल्लो ब्याच हामीले यसरी कार्यक्रम, प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा अलिकति समयको चाहिँ पाबन्दी थियो। अब कस्तो भन्दाखेरि एकदमै एक दिनमा दुईटा टपिक सक्नुपर्ने, तर अहिले हामीलाई त्यो समयको पाबन्दी छैन, समय हामीसँग छ। र अहिले फेरि के छ भन्दाखेरि सिट पनि एकदमै धेरै भएको हुँदाखेरि जो साथीहरू न्याय सेवामा प्रवेश गर्न साँच्चैको चाहनुहुन्छ उहाँहरूको लागि यो एकदमै गोल्डेन अवसर हो। जस्तो मैले 2066 सालमा पास गर्दाखेरि यस्तो 4-5 सिटमा हामी पास गरेर आएको त्यो अवस्था थियो भने अहिले अब यस्तो यो वन्स अपन अ टाइम है, अब यस्तो खालको अवसर फेरि दोहोऱ्याएर आउँदैन। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो अवसरको एकदमै सदुपयोग गर्नुहोस् र त्यसमा होस्टेमा हैसै गर्नको लागि हामी तयार छौँ भनेर म यहाँ निवेदन गर्न चाहन्छु। मैले फेरि पनि भने क्लास बिहानको समयमा सञ्चालन हुन्छ र हरेक क्लासमा यदि कसैको छुट्यो भने पनि त्यसको रेकर्डेड क्लास तपाईँले पाउन सक्नुहुन्छ र त्यो रेकर्डेड क्लासको आधारमा फेरि कुनै जिज्ञासा छ, कुनै सोध्नुपर्ने छ भने त्यसलाई अलग्गै मसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ, त्यसमा हामी छलफल गर्न सक्छौँ। र म के कुरा एस्योर गर्न चाहन्छु भन्दाखेरि हामी एकदमै एउटा टिममा बसेर सकेसम्म यसलाई परीक्षामुखी कसरी हुन्छ विद्यार्थीहरूलाई बढी लाभान्वित बनाउने हिसाबबाट चाहिँ हामी यसमा छलफल गर्छौँ, हामी यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउँछौँ। र फेरि मेरो एउटा रेकर्डेड क्लासहरू पनि ओटिसमा छ, तपाईँहरूलाई त्यसमा पनि तपाईँहरूलाई यदि इच्छुक हुनुहुन्छ भने त्यो पनि तपाईँहरू त्यसमा पनि समावेश हुन सक्नुहुन्छ। र बाँकी कुराहरू चाहिँ अब यसको एडमिसनको कुराहरू लगायतका कुराहरूको सन्दर्भमा चाहिँ हजुरहरूले ओटिसको साथीहरूसँग छलफल गर्न सक्नुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। र हामी बुधबारबाट चाहिँ हामी कक्षा सञ्चालन गर्छौँ, किनकि यो समयपछि एकदमै लिमिटेड हुँदै गएपछि त्यो क्लास कुदाउनु पर्ने हुने र त्यो धेरै साथीहरूलाई चाहिँ त्यो बुझ्न अप्ठ्यारो हुने त्यो हाम्रो विगतको अनुभव छ र त्यसको आधारमा चाहिँ हामी बुधबारबाट कक्षा सञ्चालन गर्न गइरहेका छौँ। यति भन्दै बाँकी कुराहरू टपिक वाइज छलफलमा हामी गर्नेछौँ। हस्, धन्यवाद। र एकजना साथीले यो इङ्ग्लिस मिडियममा पढाइ हुन्छ कि नेपालीमा भनेर भन्नुभएको छ। वास्तवमा मैले पहिला एउटा क्लास चाहिँ एउटा सेसन मैले इङ्ग्लिसमा पनि लिएको थिएँ। अब इङ्ग्लिस र नेपालीको सन्दर्भमा के हुँदो रहेछ भन्दाखेरि अब यो ठ्याक्कै इङ्ग्लिसमा अथवा मात्रै गर्दाखेरि ठुलो ग्रुप नबन्ने, ठुलो ग्रुप नबनेपछि चाहिँ हामीलाई अब एउटा व्यवस्थापकीय कठिनाइ उत्पन्न हुने होइन, पर्याप्त विद्यार्थी नहुने। अब ठुलो खालको ग्रुप त्यसरी बन्ने अवस्था आयो भने हामी इङ्ग्लिसमा पनि सञ्चालन गर्न हामी तयार छौँ होइन। होइन भने चाहिँ अब पढाइ चाहिँ अहिले हाम्रो तत्कालको उद्देश्य चाहिँ नेपालीमै पढाउने हो होइन, नेपालीमै पढाउने हो। तर के त भन्दाखेरि म आफू चाहिँ फेरि इङ्ग्लिस मिडियममा पढेको, मेरो एलएलबी चाहिँ इङ्ग्लिस मिडियममा भएको हुँदाखेरि त्यसलाई इङ्ग्लिसमा कसैलाई बुझाउनको लागि चाहिँ मलाई समस्या छैन। तर टोटल्ली इङ्ग्लिसमा पढाउनको लागि चाहिँ के छ भन्दाखेरि त्यो अलिकति ग्रुप फर्म गर्न गाह्रो हुने, पर्याप्त विद्यार्थी नहुने हुँदाखेरि अब अलिकति अप्ठ्यारो हुन्छ। तर नेपालीमा पढेर त्यसलाई इङ्ग्लिसमा मनन गर्ने र इङ्ग्लिसमा केही कुराहरू बुझ्न छ भने मलाई अब पर्सनल्ली सम्पर्क गरेर त्यसमा क्लियर हुने कुरा चाहिँ अब सकिन्छ। मैले भने मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ इङ्ग्लिस हो, तर पनि अब बाँकी कुराहरू चाहिँ हजुरहरूले ओटिससँग एकचोटि छलफल गर्नुभयो र ग्रुप पुग्छ भने इङ्ग्लिसमा पनि सञ्चालन गर्न हामीलाई समस्या छैन। र अहिलेको हाम्रो टार्गेट चाहिँ नेपालीमा छ। अनि अर्को चाहिँ यो नोट्स उपलब्ध हुन्छ कि हुन्न भनेर भन्नुभएको छ। वास्तवमा यो नोट उपलब्ध हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले अघि भने मैले अब एउटा किताबै प्रकाशन गरिसकेको छु, त्यसको ह्यान्डआउटहरू हामीसँग सबै तयार छ। त्यो चाहिँ तपाईँहरूलाई हामी हरेक क्लासपछि उपलब्ध गराउँछौँ। र यो क्लास चाहिँ कुन टाइम भन्नुभएको छ एकजना साथीले, क्लास चाहिँ बिहान हुन्छ। यो बेलुका चाहिँ अलिकति मेरो यो कार्यालयको व्यस्तताले गर्दाखेरि बेलुका त्यो अप्ठ्यारो छ, त्यसकारण बिहान चाहिँ हामी 6 बजेबाट क्लास सुरु गर्ने हामीले टार्गेट छ। अब साथीहरूसँगको छलफलमा 5:30 बनाउने हो कि 6:30 बनाउने हो, त्यसमा चाहिँ हामी छलफल गर्न सक्छौँ। तर कक्षा चाहिँ बिहानी कक्षा हुन्छ। र क्लास कहिलेबाट भन्दाखेरि बुधबारबाट कक्षा सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। अब उत्तर लेखनमा एकजना साथीले कानुनका दफा हुबहु लेख्नै पर्ने हो, यस्ता कसरी उत्तरमा प्रस्तुत गर्दा राम्रो हुन्छ भन्नुभएको छ। वास्तवमा यो आज हाम्रो ओरिएन्टेसन क्लास भएको हुँदाखेरि म त्यता छलफल गरिनँ। हामी क्लासमा नै अब यो परीक्षामा कसरी उत्कृष्ट लेख्ने, परीक्षामा कसरी चाहिँ यो भनौँ न अङ्क पाउँ प्राप्त गर्ने हिसाबबाट लेख्ने, यी कुराहरूमा हामी छलफल गर्नेछौँ। एकजना साथीले मेरो यो क्वेसन एन्सर बेस्ड हो कि टेक्स्ट बेस्ड भन्नुभएको छ। मेरो किताब चाहिँ टेक्स्ट बेस्ड नै हो, टेक्स्टमा हो, तर त्यो बुदागत रूपमा परीक्षामा लेख्न सहज हुने हिसाबबाट चाहिँ मैले प्रयास गरेको छु। र अहिले नयाँ अङ्कमा चाहिँ हामीले कस्तो भन्दाखेरि लास्ट इयरको क्वेसनलाई सल्भ गरेको त्यो पनि छ, त्यो रुद्राक्षलाई बाहिर प्रकाशन गरेको छ, मैले आफूले त्यो तयार पारेको हुँ। र लास्ट परीक्षाको क्वेसन सल्भ गरेको पनि अहिलेकोमा चाहिँ नयाँ हाम्रो पहिलो संस्करण सकिसकेको छ, दोस्रो संस्करण बजारमा आउन लागेकोमा हामीले त्यो व्यवस्था गरेका छौँ। अरू केही छ साथीहरूको जिज्ञासा भने यो क्लासको सन्दर्भमा हजुरहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ। अब एकछिन लास्ट इयरको बुक छ सर, हजुरको न्यू लिन पर्ला र भनेर भन्नुभएको छ। लास्ट इयरको छ भने तपाईँले नयाँ लिनु पर्दैन, तपाईँसँग पुरानो छ भने त्यो क्वेसन सल्भ गरेको चाहिँ म तपाईँलाई प्राइभेटली उपलब्ध गराउन सक्छु यसकोमा चाहिँ। प्रकाशजी।
हजुर सर, हजुर।
हजुर, अरू केही छ?
छैन सर, यहाँ च्याटमा लेख्दै हुनुहुन्छ अरू सबै वर्षको लोकसेवाको सल्भ मिल्छ कि भन्नुभएको छ। त्यो चाहिँ हामीले क्लासमा अब क्रमशः छलफल गर्दै जाने विषय रह्यो है। अब सरको बुकमा चाहिँ लास्ट इयरको मात्रै छ भन्नुभएको छ।
अब यो अरू सबै वर्षको लोकसेवा सल्भ मिल्छ कि भन्नुभएको छ। म साथीहरूलाई चाहिँ के निवेदन गर्छु भन्दाखेरि सबैको सल्भ गर्न चाहिँ तर हामी जुन टपिकमा छलफल गर्छौँ त्यो टपिकमा चाहिँ विगतमा आएका क्वेसनहरू साथीहरूले मलाई राख्न सक्नुहुन्छ र त्यसलाई कसरी एन्सर गर्ने चाहिँ मैले यहाँ जवाफ दिन सक्छु। तर अब यो अब कैयौँ वर्षदेखिको सल्भ गरेको त्यो त अब त्यो सम्भव छैन। तर मैले भने जस्तो मानौँ महान्यायाधिवक्ता सम्बन्धी टपिक हामीले पढ्यौँ आज, महान्यायाधिवक्ताको काम कर्तव्य सम्बन्धमा अघिल्ला परीक्षाहरूमा जुन क्वेसन आएको थियो त्यसलाई कसरी सल्भ गर्ने त भनेर तपाईँहरूले पढ्ने क्रममा यहाँ च्याट बक्समा राख्नुहुन्छ। मैले यसरी एन्सर लेख्ने, यो यो कुरा उल्लेख गर्ने भनेर म चाहिँ भन्न सक्छु।
इभिनिङ क्लास चाहिँ हुँदैन है साथीहरू, सरको कार्यालयमा व्यस्तताको कारणले गर्दा सरको निस्किँदै 6, 7 कहिले 8 बज्ने भए भएर इभिनिङ क्लासको चाहिँ ट्याक्कै हामीले फिक्स गर्न सकेनौँ।
इभिनिङ क्लास चाहिँ
त्यो हिसाबले बिहानमा चाहिँ अहिले हामीले 6 बजीदेखि निर्धारण गरेका छौँ। त्यसमा अघि सरले भने जस्तो कहिलेकाहीँ 5:30बाट गरौँ अथवा 6:30बाट गरौँ भन्ने सवालमा चाहिँ हामी तपाईँहरूमा आज डिस्कस गरेर एउटा टाइम फिक्स गर्न सक्छौँ। अदरवाइज क्लास चाहिँ 6 बजीबाट हुन्छ बिहानमा। हजुरको नाम भनिदिनुहोस् न भन्नुभएको छ। सरको नाम सन्देश श्रेष्ठ है। सरको नाम मैले सुरुमै भने पनि थिएँ, साथीहरूले याद गर्नुभयो या भएन। सरको नाम चाहिँ सन्देश श्रेष्ठ। सर चाहिँ अहिले नेपाल सरकारको न्याय सेवातर्फ चाहिँ सहसचिव लेभलमा चाहिँ कार्यरत हुनुहुन्छ। जिल्ला सरकारी कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ होइन सर?
होइन, म जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ थिएँ। म 2 दिन अगाडि मात्रै सरुवा भएर अहिले महान्यायाधिवक्ताको कार्यालय।
ए ओके ओके ओके, ल यो पनि मेरो लागि
मैले हजुरलाई अपडेट गराउन पाएको थिइनँ, म अस्तिबाटै त महान्यायाधिवक्ता कार्यालय।
यो चाहिँ म पनि अलि अपडेट भएन।
ठिकै छ।
तयारी व्यवस्थापन सम्बन्धी सरको अनुभव बताउनु भयो, ऊर्जा मिल्ने थियो भन्नुभएको छ। अब यो सरले भनिसक्नु भएको छ, एउटै कुरा बार बार भनिराख्दा राम्रो नहोला। तपाईँहरूलाई सरको क्लास जुन समय मिलाएर तपाईँहरूलाई एउटा सहजीकरण गर्छु भनेर तम्सिनु भएको छ, यो समय पाउनु नै तपाईँहरूको लागि धेरै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ सरको लेभलबाट। किनभने मैले धेरैजना न्यायसँग सम्बन्धित जुन अलिकति लेख्ने पढ्नेमा रुचि राख्ने सरहरूसँग सम्पर्क गर्दा अथवा विगतका दिनहरूमा जुन सन्देश सरसँगको जुन एउटा पार्टनरसिप स्टार्ट हुनुभन्दा अगाडि धेरैजनाको चाहिँ समय नै को कारण चाहिँ अथवा अलिकति अपडेट नहुने, आफूलाई अपडेट नगराउने त्यो विविध कारणहरूले चाहिँ क्लास कन्डक्ट गर्न नसक्ने खालको पनि हुन्छ। सन्देश सरले आफ्नो समय तपाईँहरूलाई दिन्छु भनेर भनिरहँदा मलाई लाग्छ यो धेरै प्रिसियस टाइम हो उहाँको, र तपाईँहरूले पनि यसलाई अपर्च्युनिटीको रूपमा लिएर हामीले फी पनि महँगो राखेका छैनौँ, त्यसलाई चाहिँ तपाईँहरू सम्पूर्ण धेरै जति सक्नुहुन्छ धेरै जसो साथीहरू चाहिँ जोडिनु होला, किनभने यो क्लास चाहिँ वर्षमा बार बार पनि हुँदैन र यत्रतत्र पनि हुँदैन है। यो चाहिँ मैले तपाईँहरूलाई अवगत गराउन चाहेँ। त्यो कारणले यो विशुद्ध न्याय सेवाको थर्ड पेपरसँग सम्बन्धित क्लास मात्रै हो आज तपाईँहरूलाई हामीले कुरा गरिरहेका छौँ है। सरको अनुभव भनेको सरको आफ्नो पालामा सहसचिव भन्दा नेपालको सबभन्दा कान्छो सहसचिवको रूपमा सरले चाहिँ पहिचान बनाउनु भएको थियो। अब मैले यति चाहिँ तपाईँहरूलाई भनिदिइहालेँ है। साथीहरूको अरू केही जिज्ञासाहरू छन् भने च्याटमा लेख्नु होला। तिनवटै पढ्न कति लाग्छ सर भन्नुभएको छ। तिनवटै हामीले फर्स्ट पेपर र सेकेन्ड पेपरको लाइभ क्लास हाम्रो स्टार्ट भइसकेको छैन। फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईँहरू पढ्न चाहनुहुन्छ भने चुनामणि शर्माको रेकर्डेड भिडियो क्लास चाहिँ हामीसँग उपलब्ध छ। लाइभ क्लास चाहिँ हामीले स्टार्ट गरिसकेका छैनौँ। लाइभ क्लास स्टार्ट भएपछि तपाईँहरूलाई नोटिस गर्नेछौँ है। अहिले चाहिँ हामीले न्याय सेवाको तृतीय पत्रको लागि मात्रै, किनभने विगतका दिनहरूमा सरको समय र जुन हामीले तयारी गर्नको लागि स्टार्ट गरेको समयले गर्दाखेरि धेरै एकदमै प्रेसर भएको थियो यो सकाउनको लागि। त्यो कारणले हामीले अलिकति अग्रिम रूपमा अलि तपाईँहरूलाई समय रहन्जेल तपाईँहरूलाई बरु 20 दिन अगाडि कोर्स सकाएर तपाईँहरूलाई स्वयं पढ्नुहोस् भनेर भन्दाखेरिमा त्यो धेरै उत्कृष्ट हुने देखियो विगतका अनुभवहरूबाट। त्यो कारणले हामीले अलिकति थोरै सरप्लस टाइम अगाडि स्टार्ट गरेका छौँ। तपाईँहरू चाहिँ समयमै जोडिनु होला, यसलाई चाहिँ मैले त्यति मात्रै भन्न चाहेँ। सेकेन्ड एन्ड थर्ड पेपरको इङ्ग्लिस मिडियमको लाइभ क्लास छ कि छैन? अहिले सेकेन्ड र थर्ड पेपरको हाम्रो क्लास स्टार्ट भइसकेको छैन। त्यो कारणले तपाईँहरूले अहिले चाहिँ रेकर्डेड प्याकेजबाट पढ्नु पर्ला ओटिससँग पढ्ने हो भने। अदरवाइज चाहिँ सेकेन्ड र थर्ड पेपरको चाहिँ तपाईँहरूलाई हामीले केही दिनमा प्लान गर्दैछौँ। रिसोर्स पर्सनहरूसँग हाम्रो अलिकति संवाद हुँदैछ, त्यसपछि हामी तुरुन्तै सुरु गर्छौँ है। अहिले चाहिँ ओटिससँग फर्स्ट पेपरको मात्रै क्लासेसहरू लाइभ क्लास भइरहेको छ। टाइम 5:30 हुँदैन भन्नुभएको छ। अब अहिलेलाई 6 भनेर बुझ्नुहोस्। सरको पनि अफिस जानुपर्छ, हामी सबैजना अफिसमा हुनुहुन्छ भनेपछि अफिस जाने हिसाबले नै हामी क्लास टुङ्ग्याउँछौँ। 5:30 गर्ने मामिलामा चाहिँ अहिले स्टार्टिङ 6बाट गरौँ। धेरै साथीहरूले 5:30 भनेर रिक्वेस्ट गर्नुभयो, तपाईँहरूले त्यो कुरालाई मानिदिनु भयो भने हामीलाई पनि 5:30 गर्न त्यति गाह्रो नहोला है। सकेसम्म 6 गरौँ, अब जाडोको चिसोको समय छ, 6 नै बेस्ट होला मेरो विचारमा चाहिँ। सर डेमो नि बुधबारदेखि नै हो भन्नुभएको छ। डेमो दिइराख्नुपर्छ जस्तो लाग्दैन हजुरलाई, डेमो हेर्नुपर्छ जस्तो लाग्छ भने अब त्यो चाहिँ उपलब्ध छैन भने मैले अहिले है। अब सन्देश सरको क्लास डेमो हेरिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, एकपल्ट बुझ्नु होला, भाइ साथीहरूसँग बुझ्नु होला, सिनियरहरूसँग बुझ्नु होला, अनि त्यसपछि हजुरहरूले ट्राई गर्नु होला। यसमा चाहिँ मैले यो भने फीको विषयमा मैले 5000 रुपियाँ हामीले फी तय गरेका छौँ। तपाईँहरूलाई मङ्गलबारसम्म एडमिसन हुने साथीहरूलाई 20% डिस्काउन्टको फेसिलिटी दिएका छौँ। ल 5:30 गरौँ, 7 पछि हाम्रो अर्को क्लास छ भन्ने सवालमा चाहिँ हामी 5:30 गर्न सक्छौँ। सन्देश सरले अघि नै भन्नुभएको छ।
टाइममा हामी बिहानको टाइम त फ्लेक्सिबल छौँ, यसमा छ भनेर हामीले एउटा प्रपोज गरे हो। साथीहरूलाई सजिलो हुन्छ भने अगाडि गर्नलाई हामीलाई समस्या छैन, पछाडि चाहिँ सकिँदैन अफिसको कारणले होइन। 5:30बाट 6:30, 7, फेरि टपिकहरू कुनै चाहिँ 1 घन्टामा सकिने हुन्छ, कुनै छलफल गर्दै जाँदाखेरि 7 पनि बज्ला, त्यो सकिन्छ। त्यसमा चाहिँ साथीहरू टाइमको मामलामा चाहिँ बिहानको क्लासको टाइममा चाहिँ वरि गर्नु पर्दैन। अब सबैलाई सहज हुने हिसाबबाट हामी यसमा फ्लेक्सिबल छौँ।
र तपाईँहरूलाई यो भएको क्लास चाहिँ हामीले ओटिसको एप मार्फत रेकर्ड गरेर तपाईँहरूलाई एपमा फेरि उपलब्ध गराउँछौँ। त्यो चाहिँ कहिलेकाहीँ छुटिहाल्यो भने तपाईँहरूले रिक्याप गरेर पढ्न सक्नुहुन्छ। त्यो चाहिँ इक्जामको डेटसम्म तपाईँहरूले हेर्न मिल्छ। ल, अरू केही क्वेरिजहरू छन् भने राख्नु होला, अदरवाइज हामीले आज ओरिएन्टेसन सेसन भएको हिसाबले भन्नुपर्ने कुराहरू समग्रमा भन्यौँ जस्तो पनि लाग्यो। बिहानको कुन टाइम भन्नुभएको छ? बिहान 5:30। अहिलेलाई हामीले 6 प्रपोज गरेका छौँ, तपाईँहरूलाई अहिले 5:30 पनि हामीले क्लास गर्नलाई ओके छौँ है। ल, तपाईँहरू इच्छुक साथीहरूले भोलि म एडमिसन गर्छु अथवा पर्सि एडमिसन गर्छु भन्ने साथीहरूले चाहिँ आफ्नो नम्बर छोडिदिनु होला, अथवा तपाईँहरूलाई एउटा लिङ्क पनि हामीले प्रोभाइड गरेका छौँ च्याट बक्समा, त्यो लिङ्कमा क्लिक गरेर आफ्नो डिटेलहरू भरिदिनु होला। कति आवर्स हुन्छ भन्नुभएको छ? दिनमा एक पिरियड हुन्छ भनेको 1.5 घन्टा हुन्छ है। ल, अरू साथीहरूको केही जिज्ञासा छैन भने आज हामी आजको सेसनबाट छुट्टिन्छौँ। तपाईँहरूले 3 दिनभित्रमा एडमिसन गर्नुहोला। हामी बुधबारदेखि रेगुलर क्लास गर्नेछौँ। र ओटिसको सम्पर्क नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, मैले यहाँ स्क्रिनमा पनि देखाएको छु, अथवा तपाईँहरूले नम्बर छोडिदिनु होला, तपाईँहरूलाई हाम्रो टिमबाट कल आउँछ। तपाईँहरू समयमै भर्ना गरिदिनु होला, भर्ना गर्नुहोला र पढ्न स्टार्ट गर्नुहोला। यति भन्दै सम्पूर्णलाई परीक्षाको एकदम अग्रिम शुभकामना। समयमै फर्म भर्नुहोला, कहिलेकाहीँ साथीहरूको त्यो भुलवश कहिलेकाहीँ छुट्ने पनि हुन्छ, किन दोब्बर दस्तुर पनि किन तिर्नु, कहिलेकाहीँ दोब्बर दस्तुरमा पनि छुट्छ। त्यही भएर समयमै फर्म भर्नुहोस्। फर्म भरेपछि एउटा म्यान्डेट आफूलाई मिल्छ, अब मैले पढ्नुपर्छ भन्ने खालको, अनि एउटा कमिटमेन्ट लिएर पढ्न थाल्नुभयो भने पक्कै पनि राम्रो होला। यति भन्दै मैले सम्पूर्ण साथीहरूलाई पनि शुभरात्रि भन्न चाहेँ र सन्देश सरलाई पनि विशेष धन्यवाद दिँदै आजको सेसनबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद सबैजनालाई, धन्यवाद, शुभरात्रि है।
सम्पूर्णलाई शुभरात्रि, नमस्कार।